आज चाहिँ यो दाइयोङ खाएको हामी साम्बाममा छौँ र आज हामी अर्को एउटा महत्त्वपूर्ण रूप पढ्छौँ। यसमा चाहिँ हामीले यो दाइयोङमा सबै नानी नानी तो छिगाते भन्ने खालको यो खालको आइटमहरू नै पढिरहेछौँ। अघिल्लोमा हामीले के पढ्यौँ भन्दाखेरि नि थाइस्ते भन्ने पढ्यौँ होइन, त्यस्तै गरी हाममेन पढ्यौँ भने अब 3 नम्बरमा हामी के पढ्छौँ भन्दाखेरि इप्पो भन्ने पढ्छौँ क्या। इप्पो अथवा यसैलाई इप्पो दे भनेर पनि प्रयोग गरिन्छ। अगाडिकोसँग मिल्दोजुल्दो नै हो। अरू कतै कतै तपाईँहरूले अब यो इप्पो भन्नेलाई चाहिँ इप्पो दे, नानी नानी नो इप्पो भन्नेहरू सुन्या हुन सक्नुहुन्छ। यो इप्पो भन्ने मात्रै लगभग 1 2 3 किसिमको छ क्यारे होइन। यहाँ हामीलाई पढ्न खोजेको चाहिँ जे हो त्यही मात्रै पढौँ। यो भनेको हामीसँग यस्तो खालको सम्बन्धित तोवा चिगाते भन्ने अथवा हिजो अस्ति भएको नि थाइस्ते अथवा हाममेम भन्ने थियो नि, यो खालको टाइपको चिगाते हो। यो भनेको पनि गा भन्ने खालको अर्थमा पनि प्रयोग हुन्छ होइन। अनि एकैचोटि हिजो सरी अघिल्लो भिडियोमा मैले भनेको थिएँ अर्कोतिर भन्ने खालको अर्थमा प्रयोग हुन्छ होइन, अथवा त्यस्तै गरी भन्ने जस्तो अर्थमा पनि प्रयोग हुन्छ होइन। अनि त्यस्तै गरी अर्को के हुन्छ, सँगसँगै एउटा कुरा भइरहेको हुन्छ अनि सँगसँगै भन्ने खालको अर्थमा पनि यसलाई प्रयोग गरिन्छ है। यहाँनिर के लेखिदिएको रहेछ सर हेर्नु ल, नानी नानी दागा दोजिनी बेच्नु मेन्दे भनेर भनेको रहेछ। बेच्नु मेन्दे भनेर हिजो हामीले अघिल्लोमा के अरे हाममेनमा पनि हेरेको थियौँ होइन। त्यो भएर अघिल्लाहरूसँग मिल्दोजुल्दो नै हो, तर अब कहाँ कतिखेर कसरी भन्न सकिन्छ भन्ने कुराहरू चाहिँ आफूले बुझ्दै गएपछि मिलाएर भनिने कुराहरू हुन् क्या। कहिलेकाहीँ थाइस्ते लगाएर भन्न सकिने ठाउँमा हाममेन लगाएर पनि भन्न सकिने हुन्छ होइन, त्यही ठाउँमा इप्पोदे लगाएर पनि भन्न सकिने हुन्छ है। र यिनीहरूको सेचुजोकोहरू लगभग उस्तै उस्तै भएको कारणले गर्दाखेरि नि जस्तो इक्जामकै केसमा कुरा गर्ने हो भने चाहिँ यो यो अथवा यो अथवा यो भन्ने टाइपकोहरू त्यति नआउन सक्छ क्या, किनभने यिनीहरू भनेको एउटालाई अर्कोले प्रतिस्थापन गर्न सक्ने खालका हुन्छन् होइन, भनेको सबै ठाउँमा चाहिँ होइन फेरि फेरि है। अनि के भन्दै थिएँ भन्दा दागा भयो दोजिनी मैले जे लेखाएको छु त्यही नै हो होइन। एकैचोटिमा दुईवटा कुराहरूलाई भनिन्छ र एकातिर यस्तो छ भने अर्कोतिर यस्तो, अथवा यो हो तर यसो पनि हो, अथवा अर्कोतिरबाट हेर्ने हो भने, अथवा यो सँगसँगै यो पनि भन्ने छ होइन। अनि कहिलेकाहीँ अब कम्पेयर गरेर पनि भन्न सकिन्छ। यदि कम्पेयर गरेर भन्ने हो भने चाहिँ त्यो हाममेनको जस्तो यस्तो छ भने यस्तो पनि छ भनेर त्यो कुरासँग सम्बन्धित कुरालाई भन्न पनि सकिन्छ भन्ने तरिकाले यहाँनिर भनेको छ है। यसको सेचुजोकोहरू भनेको सेम नै हो क्या, अगाडिको उयोहरूसँगै नै हो। फुचुके सामान्यतया सबैको फुचुकेसँग अनि नाके योसी र मेसीलाई चाहिँ जुन छ ना अथवा देआरुसँग होइन, अनि प्लस गरेर इप्पोदे भनेर भनिन्छ है। तैपनि एकचोटि म लेखिदिन्छु। सामान्यतया सबै फुचुके भनेर लेख्नुहोस्, फुचुके प्लस इप्पोदे है। अनि त्यस्तै गरी नाके योसी र मेसीसँग चाहिँ ना अथवा देआरु भनेर अनि प्लस इप्पोदे भनेर यसरी प्रयोग गरिन्छ। यो सेचुजोको अगाडिकाहरूसँग यो सबै यो दाइ योङखाको जुन छ नि तोवा चिगाते थाइस्ते र हाममेनसँग जे थियो सेचुजोको सेम त्यही नै हो है। यसको रेबुन हेर्दै गए पछाडि हामी अझै मजाले बुझ्दै जान्छौँ होइन। रेबुनलाई म सरल लेख्दै जान्छु। एक नम्बर हेर्नुलाई खाइगी देवा जिबुन इकेन ओ यु इप्पोदे, खाइगी देवा जिबुन इकेन ओ यु इप्पोदे।
他の人の話もよく聞いてください。他の人の話もよく聞いてくださいभनेर भन्यो है। यहाँ चाहिँ हाम्रो いっぽうで भनेर ल्याएर हालिदियो। कस्तो ठाउँमा ल्यायो त भन्दा एउटा खाइगीको विषयमा कुरा गर्दैछ होइन, त्यो खाइगीभित्र नै गरिने दुईवटा व्यवहारलाई एउटा मात्रै नभएर अर्को पनि भन्ने अर्थमा क्या दोजी भन्ने कुरोमा चाहिँ यहाँनिर आयो है। दोजी कस्तो थियो? दोजी एकैचोटि मिटिङमा चाहिँ आफ्नो कुरा राख्ने मात्रै नभएर अरूको कुरा पनि सुन्ने गर्नुहोस्, सुन्नुहोस् भन्यो। अथवा त्यसैलाई अर्को तरिकाले कसरी भन्न सकियो त, मिटिङमा आफ्नो कुरा राख्ने सँगसँगै अरूको कुरा पनि सुन्ने गर्नुहोस् भन्ने अर्थमा पनि भन्न सकियो नि त। नेपालीमा व्याख्या गर्दा शब्दलाई अर्थ लगाउँदा जसरी लगाए पनि भयो होइन, तर एउटा खाइगीभित्रको दुईवटा कुरालाई एकैचोटि भन्न खोजेको छ। गर्ने र सुन्ने काम एकैचोटि गर्नुहोस् भन्नको लागि बिचमा いっぽうで ल्याएर लगाइदिएको छ है। 2 नम्बर हेर्नुहोस् है। 練習は新しい研究に取り組むいっぽうで के हो, आँखा देख्नु छोडेको। 教授は新しい研究に取り組むいっぽうで教授は新しい研究に取り組むいっぽうでいっぽうで यहाँ त दे नै लगाइदिउँ न। いっぽうでしっかり学生の世話もしなければならない。しっかり学生の世話もしなければならない。教授भनेर भनेको छ नि अगाडिपट्टि। के हो ख्योजु भनेको? ख्योजु भने चाहिँ लेक्चर भने जस्तै क्या, लेक्चर होइन। ख्योजु वा आतरासी खेङ्क्यु नि तोरिखुमु भनेको एउटा लेक्चर भइसके पछाडि चाहिँ के हुन्छ त भन्दा नयाँ नयाँ खेङ्क्युहरू चाहिँ गरिराख्न पर्ने हुन्छ होइन। अनि सँगसँगै गाक्सेहरूले यसो उसो भनिरहेको हुन्छ, उनीहरूको काममा हेल्प गर्ने होइन। गाक्सेहरूले त अब यो क्योजु भनेको विशेष गरेर माथिल्लो लेभलको लेक्चर भएको कारणले गर्दाखेरि चाहिँ गाक्सेहरूलाई सहयोग गर्ने खालको कुराहरूलाई यहाँनिर ओसेवा भनेर भनेको छ होइन। आफैमा क्योजुले चाहिँ एकातिर खेङ्क्यु गर्ने त छँदैछ होइन, त्यो सँगसँगै गाक्सेलाई पनि विभिन्न खालको सहयोग सरसहयोग नगरिकन हुँदैन भनेर भनेको छ क्या। यहाँनिर एउटा जम्माजम्मी यो ख्योजुको कामलाई लिएर होइन, यसो मात्रै होइन उसो पनि एकैचोटिमा क्या, उसको काम पढाउने हो होइन, त्यो भित्र चाहिँ उसले खेङ्क्यु गर्ने छँदैछ, त्यो सँगसँगै गाक्सैहरूलाई पनि सहयोग नगरिकन हुँदैन भनेर अगाडिपट्टि एउटा काम उसको होइन, अनि いっぽうで अर्को काम, त्यो सँगसँगै अर्को पनि नगरी हुँदैन भन्ने अर्थमा प्रयोग गरेको छ है त। सँगसँगै एउटा काम गर्दैछ त्यो सँगसँगै अर्को पनि नगरिकन हुँदैन भन्ने अर्थमा प्रयोग गरे यहाँनिर। 3 नम्बरको रेबन हेरौँ ल। 3 नम्बरको रेबनले के भनौँ भन्दाखेरि कोदोमुगा उमारेते उरिसकत्ता। कोदोमुगा उरेसिकात्ता भन्यो है। उरेसिकात्ता いっぽうで 重い責任も感じたभन्यो। 責任も感じたभन्यो। अब के त भन्दाखेरि बच्चा जन्मियो हैन, बच्चा जन्मिएको कुरालाई लिएर एकदमै खुसी हुन्छ, खुसी भयो। त्यो सँगसँगै अर्कोतिरबाट हेर्ने हो भने आफ्नो जिम्मेवारी पनि महसुस भएर आयो भनेर भनिरहेको छ क्या। अघि नै मैले सुरुमा के भने नि, माथिको हामीले पढेको के थियो भन्दाखेरि थाइस्ते हाम्मेन पनि प्रतिस्थापन गर्न मिल्ने पनि हुन्छन् भनेको थिएँ नि। जस्तो यहाँनिर यो इप्पो दिएछ नि, यहाँनिर हामीले हाम्मेन राखिदियो भने पनि मिल्छ नि होइन। कोदोमोगा उमारेते उरेसिकात्ता हाम्मेम ओमोइ सेकिनिन मो खान्जिता। हेर्नुहोस् त, हाम्मेनको के थियो भन्दा कुनै एउटा कुराको चाहिँ दुईवटा पक्षहरूलाई एकातिर यस्तो छ भने अर्कोतिर पनि यस्तो छ भन्ने बारेमा यो बच्चा जन्मिने एउटा कुरा भयो, त्यही विषयसँग सम्बन्धित दुईवटा कुरा, एउटा खुसी भएको अर्को सेकेन्ड खान्जीहरू गरेको कुरा। त्यो भएर यसरी प्रतिस्थापन गर्न सक्ने पनि हुन्छन्। अब यहाँनिर इप्पोदे भनेर लगाइयो भने सिधै त्यो सँगसँगै बच्चा जन्मेको कुरामा एकदमै खुसी भए, सँगसँगै जिम्मेवारीको पनि महसुस भयो, अथवा खुसी भए तर सेकेन्डको जिम्मेवारी पनि फिल भयो, तर भने पनि भयो, सँगसँगै भने पनि भयो, अर्कोतिर भने पनि भयो, जे भने पनि भयो है। बुझ्नु पर्यो जम्मा जम्मी। अब अर्को हेरौँ। 世の中には人と話すことが好きな人がいる。世の中には人と話すことが好きな人もいる一方、それが苦手な人も多い。के छ त, मान्छेहरू चाहिँ बोल्न मन पराइराख्ने मान्छेहरूसँग कुराकानी गर्न मन पराउने खालका मान्छेहरू पनि हुन्छन् भने खासै बोल्न मन नपराउने खालका मान्छेहरू पनि त हुन्छन् नि होइन। त्यही कुरालाई भन्न खोज्यो। अब त्यसैलाई इप्पो लगाएर हामीले बनाउने हो। के बनायो त भन्दाखेरि त्यस्ता खालका मान्छेसँग बोल्न मन पराउने मान्छेहरू पनि छन् भने अर्कोतिर भने पनि भयो। एकातिर मान्छेसँग बोल्न मन पराउने मान्छेहरू पनि छन् भने अर्कोतिर चाहिँ बोल्न मन नपराउने मान्छे पनि छन्, अथवा त्यो त्यति मन नपराउने भन्ने खालको अर्थ पनि भयो। अथवा मान्छेसँग बोल्न मन पराउने मान्छेहरू पनि छन् तर मन नपराउने मान्छेहरू पनि छन्। बोल्न मन पराउने मान्छेहरू छन्, सँगसँगै मन नपराउने मान्छेहरू पनि छन्। जम्मा जम्मी त्यही नै हो क्या। एउटा कुरालाई दुईवटा कुरालाई थोरै कम्पेयर गरे जस्तो भयो यहाँनिर। अहिले हामीले 3 नम्बर र 4 नम्बरको हेर्दै गर्दा चाहिँ कम्पेयर गरे जस्तो टाइपमा जुन अघि हामीले हाम्मेन भनेको थियौँ नि, त्यो जस्तै जस्तै खालको क्या। यहाँ पनि हाम्मेन लगाएर हामीले बनाउन मिल्छ होइन। कुरा गर्न मन पराउने मान्छे र हाम्मेन मन नपराउने मान्छेहरू पनि छन् भन्ने अर्थमा कहिलेकाहीँ कम्पेयर गरेर पनि बनाउन सकियो। त्यसो नभइकन कहिलेकाहीँ एकैचोटिमा यसो हो भने यो सँगसँगै यसो पनि भन्ने अर्थमा हामीले इप्पो अथवा इप्पो दे बनाउँछौँ होइन। यहाँसम्म इप्पो दे थियो, यहाँनिर आएर इप्पो मात्रै भनेको छ होइन। जसरी पनि प्रयोग गर्न सकियो, दे लगाए पनि भयो नलगाए पनि भयो। जम्मा जम्मी थाइस्ते हाम्मेन इप्पो यी सबै केही कुराहरूसँग चाहिँ तो चिगाते भन्ने खालको अर्थमा प्रयोग हुने हुन्। जस दुईटा कुराहरू आएको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। एउटा कुरा र अर्को कुरालाई कम्पेयर गरिरहेको हुन्छ, त्यो हो तर यसो हो, त्यो सँगसँगै यसो हो, एकातिर यसो हो भने अर्कोतिर यसो हो भन्ने खालका अर्थमा प्रयोग हुन्छन् है त।